शक्ति भयो भने असम्भव भन्ने केही हुँदैन भन्ने गतिलो उदाहरण हो म्याग्दीको धवलागिरी गाउँपालिका। वीरको बाटो छिचोल्दै, जङ्गली जनावर छल्दै, कापी कलम बोकेर विद्यालय जाँदा जाँदै थाकेर बिचैमा पढाइ छाड्दै यहाँका विद्यार्थी। शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन ल्याउने गफ गर्ने धेरै नेता आए अनि गए यो क्षेत्रमा। तर पछिल्लो 3 वर्षपछि गाउँको सरकारको राम्रो भरथेग छ गाउँमा। त्यही भएर त पढ्ने वातावरण पनि बन्दैछ गाउँमा। पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट।
विकट क्षेत्रका विपन्न बालबालिकालाई सहज रूपमा आधारभूत शिक्षाको पहुँचमा ल्याउन म्याग्दीको धवलागिरी गाउँपालिकाले आवासीय विद्यालय सञ्चालन गरेको छ। धवलागिरी गाउँपालिका र गण्डकी प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको साझेदारीमा चालु शैक्षिक सत्रदेखि आवासीय विद्यालय सञ्चालन भएको हो। धवलागिरी 7 सिवाङको हेम माविलाई नमुना आवासीय मावि बनाएर छात्रावासमा निशुल्क खाने बस्ने सुविधा दिएपछि भौगोलिक रूपमा विकट क्षेत्रका विपन्न तथा अनाथ बालबालिकालाई शिक्षा हासिल गर्न सुविधा पुगेको छ।
आवासीय विद्यालय यहाँ सञ्चालन हुन सुरु गर्नुको मुख्य उद्देश्य चाहिँ एकदमै बाबा आमा नभएको, एकदमै सक्षम अभिभावक नभएका, विशेषतः अपाङ्ग बाबुआमा भएका बच्चा बच्ची अनि बाबुआमा नभएका टुहुरा बच्चा बच्ची र आफू बसेको ठाउँबाट स्कुलमा पठन पाठन गर्न जानको लागि घन्टौँ हिँडेर जानुपर्ने ठाउँका बालबालिकाहरूलाई त्यही आवासमा राखेर पढाउने उद्देश्य हो।
सरकारी विद्यालयमा आवासीय सुविधा भएपछि दैनिक 2-3 घण्टा कष्टका साथ भिरपाखो जङ्गल र खोलाको बाटो पैदल हिँडेरै स्कुल जानुपर्ने समस्या हटेको छ। गरिबी र पारिवारिक वातावरण नभएर पढाइ छाड्ने क्रम घटेको छ। विद्यालयमै बसेर पढ्न पाउँदा विद्यार्थीहरू पनि दङ्ग छन्।
म स्कुल जान आउन जान टाढा हो र।
यहाँ होस्टेलमा बस्नुभयो? कति समय भयो नि यहाँ बस्नु भएको?
यहाँ बसेको 1 महिना हुन लाग्यो।
हाल कक्षा 1 देखि 10 सम्म अध्ययन गर्ने 22 जना बालबालिकाले आवासीय सुविधा पाएका छन्। पालिकाभर आवासीय विद्यालयमा राख्नुपर्ने 76 जना विद्यार्थीको धवलागिरी गाउँपालिकाले पहिचान गरेको छ। उनीहरू सबैलाई आवासीय विद्यालयमा भर्ना गर्ने तयारी छ। आवासीय विद्यालय व्यवस्थापनका लागि गत आर्थिक वर्षमा धवलागिरी गाउँपालिकाले 15,96,000 र सामाजिक विकास मन्त्रालयले 2,80,000 रुपैयाँ सहयोग गरेका थिए। पुरानो छात्रावास भवनमा फर्निचर र लत्ता कपडा व्यवस्थापन गरेर विद्यार्थीलाई राखिएको छ भने खाना, खाजा, पोसाक, स्टेसनरी निशुल्क व्यवस्था गरिएको छ।
अहिले चाहिँ हामी विद्यार्थीहरू जम्मा 8 जनाको सङ्ख्यामा राखेका छौँ र यो आइतबारदेखि यहाँ पहिरो पीडितहरू र चाहिँ अरू यस्तै विद्यार्थीहरू, यो तीनवटा क्राइटेरियामा भएका विद्यार्थीहरू लगभग 15 जनाहरू अब यही आइतबारदेखि थपिँदैछन्।
आवासीय विद्यालयको छात्रावासलाई व्यवस्थित र सुविधा सम्पन्न बनाउन धवलागिरीको झिनडाँडामा सामाजिक विकास मन्त्रालयको सहयोगमा 1,01,90,000 रुपैयाँको लागतमा 10 कोठे पक्की छात्रावास भवन पनि धमाधम निर्माण भइरहेको छ। चालु आर्थिक वर्षमा आवासीय विद्यालयलाई प्रदेश सरकारले 2 करोड र गाउँपालिकाले 10 लाख रुपैयाँ विनियोजन गरेका छन्। आवासीय विद्यालयलाई दिगो रूपमा लैजान भने विद्यालय र धवलागिरी गाउँपालिकाले दीर्घकालीन योजना बनाउन आवश्यक छ।